नमस्ते, मङ्पू युथ क्लबको पक्षबाट फेरि यहाँमा स्वागत जनाउँदै आज विशेष हामी यहाँनिर 2019को मङ्पू गोल्ड कपको फिक्चर ड्रको एउटा कार्यक्रम लिएर हामी यो प्रेस विज्ञप्ति दिइरहेछौँ। र विशेष विगत वर्षहरू चाहिँ हामीले यस वर्ष पनि मङ्पूको एउटा फुटबलको गरिमालाई फर्काएर ल्याउन भनौँ या यहाँको युवाहरूलाई प्रोत्साहनको निम्ति हामीले अझै पनि निकै माथि स्तरीय, हामी माथि स्तरमा योपालि हामीले यो जुन चाहिँ मङ्पू गोल्ड कप 2019 गराउन गइरहेछौँ। र यस मङ्पू गोल्ड कपमा हुनु त मलाई लाग्छ योपालि हामीले धेरैवटा यस्तो विषयहरूमाथि हामीले अध्ययन गर्दै र यसलाई कसरी चाहिँ कार्यकारी रूपमा हामीले अघि बढाउनुपर्छ भन्ने सरसल्लाह गरेर हामीले गर्दै आएको छौँ। र यसमा के छ भने योपालि मलाई लाग्छ फर the first time मङ्पूले योपालि अन्डर 18 गोल्ड कप मङ्पू युथ क्लबको, एउटा मङ्पू युथ क्लबले हामी लगेर जाँदैछौँ यहाँको खेलाडीहरूलाई एउटा माथि स्तरीय एउटा यो फुटबललाई चाहिँ हामीले माथि पुर्याउनको निम्ति। यसरी नै हामीले अर्को के गरेको छौँ भन्दा मङ्पूबाट जति पनि अब क्लबमा, हाम्रो यो क्लबमा खेल्छ, त्यो मङ्पू युथ क्लबले चाहिँ यो नानीहरू भनौँ 18 वर्ष मुनिको हाम्रा युवाहरूलाई चाहिँ एउटा विन्टरमा हामीले एउटा कोचिङ क्याम्प, साथै हामीले एउटा एकाडेमी गराउने, साथै हामीले सिक्किमसँग अलरेडी हामी एसोसिएसन, फुटबल एसोसिएसन अलरेडी हाम्रो बात भइसकेको छ र उहाँ पनि हामीले नानी औपचारिक रूपमा हामीले यहाँनिर आज हाम्रो मङ्पूमा योपालि गोल्ड कपमा कतिवटा टिमले पार्टिसिपेट गरिरहेछ, त्यो पनि हामी यहाँबाट आज हामी भन्नेछौँ। र विशेष हाम्रो यसपालि पार्टिसिपेट गर्ने टिमहरूमध्ये हाम्रो रहेको छ गोर्खा brothers Assam, Darjeeling Himalayan FC, Sher FC Kalimpong, Kalimpong Brothers Football Club, Royal FC Kalimpong, Kanchenjunga Football Club Siliguri, आक्रमण फुटबल क्लब गान्तोक, हिमालयन स्पोर्टिङ क्लब सिक्किम, आमुक्त परिवार जो फर्मर हाम्रो च्याम्पियन हो, सिलगढी, र 10th SAP Dabgram, TA Darjeeling, Jhapa 11 FC Nepal, साथै हाम्रो यसपालिको मुख्य आकर्षण नै भनौँ आर्मी रेड एउटा नेसनल टिम पनि हामीले बोलाएका छौँ। र यति हाम्रो यसपालि हाम्रो टोटल तपाईँको 12वटा म्याचेस हुन्छ र 12वटा म्याचेस तपाईँको 13वटा दलहरूको बिचमा प्रतिस्पर्धा हुनेछ। र विशेष हाम्रो यो 29 सेप्टेम्बर, 29 सेप्टेम्बर दिन चाहिँ हाम्रो यो शुभारम्भ भएको हामी घोषणा गर्दछौँ आज। र यो चाहिँ कस्तो घोषणा भन्दा चाहिँ अब चाहिँ हाम्रो यो मङ्पूमा भनौँ सायद लगायत पहाड जिटिए क्षेत्रमा हामीले यो के घोषणा गरेको भन्दा चाहिँ अब चाहिँ हाम्रो पहाडमा, पहाडभरि चाहिँ हाम्रो यो दसैँ तिहारको उयो चाहिँ सुरु भएको हामी घोषणा गर्छौँ, किनभने यहीसँग चाहिँ हाम्रो यहाँनिर दसैँ तिहार चाडबाड सुरु हुन्छ। र लगत्तै हाम्रो 1 नोभेम्बर जुन चाहिँ हाम्रो भाइटिकाको भोलिपल्ट स्पोर्ट्स, दुईवटा स्पोर्ट्स यहाँनिर भएपछि त्यहाँदेखि हामीले नेक्स्ट डे हामीले चाहिँ 1 नोभेम्बरमा हामीले यो फाइनल छ यसको। त्यो फाइनलमा चाहिँ फेरि के घोषणा हुन्छ भने त्यहाँदेखि उता चाहिँ हाम्रो फेरि सबै हाम्रो यहाँ पहाडभरिको नै हाम्रो यहाँको दसैँ तिहार सबै पनि समाप्त भएको त्यही दिनै घोषणा। र यस हाम्रो टुर्नामेन्टको फाइनल खेला चाहिँ हाम्रो 1 नोभेम्बरको दिन हुनेछ। र यो 1 नोभेम्बरको दिनमा हाम्रो जसले फाइनलको हाम्रो मङ्पू युथ क्लबको कप हत्याउन सक्छ, उहाँहरूलाई विजेता दललाई चाहिँ हामी रुपियाँ 2 लाख दिनेछौँ। अनि जो चाहिँ हाम्रो उपविजेता हुनेछ, त्यो दललाई चाहिँ हामीले क्लबको पक्षबाट हामी 1 लाख रुपियाँ नगद रुपियाँसँगै हाम्रो प्राइजहरू, ट्रफीहरू हामी प्रदान गर्नेछौँ।